नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तिब्बती गतिविधिले दिएको तनावमा केन्द्रित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। नेपाल दुई ढुङ्गा बीचको तरुल हो, यो भनाइलाई परिवर्तन गर्नुपर्छ भनिन्छ, तर वास्तवमै नेपाल चेपुवामा छ। उत्तरी छिमेकी चीनको आन्तरिक समस्याको छालले नेपाललाई तरङ्गित बनाइरहेको छ। यसको ज्वलन्त उदाहरण हो स्वतन्त्र तिब्बत गतिविधि। हाम्रो उत्तरी भेगसँग जोडिएको चीनको तिब्बत क्षेत्रको रोगले दुई देशीय सम्बन्धमा समेत असर पुग्ने हो कि भन्ने चिन्ता बढेर गएको छ। एकातिर स्वतन्त्रताको नारा लगाउँदै खुलमखुल्ला यहाँ प्रवेश गर्नेहरूको समस्याबाट सुरक्षा चिन्ताको विषय समेत व्यवस्थापन गर्नु छ। अर्कातिर छिमेकीसँगको एक चीन नीतिमा पनि प्रतिबद्ध हुनु छ। यसबाट दोहोरो चेपुवामा परेको हाम्रो देशको समस्यालाई समाधान गर्नु छ। बाँकी यो रिपोर्टबाट।
नेपाल सरकारलाई तिब्बती शरणार्थी सधैँको घाँडो, गुम्बा र तिब्बती क्याम्पलाई कानुनी दायरामा ल्याउने चुनौती।
हामीले विगतमा उठाएकै गैरकानुनी गुम्बा र तिब्बती क्याम्पहरूमा हुने शङ्कास्पद गतिविधिलाई फेरि जोड्ने प्रयास गरेका छौँ। तिब्बती गतिविधि बढ्दै जाँदा चीन सरकारले त्यही बहानामा नेपालमा आफ्नो गतिविधि बढाउने मौका पाएको छ। तिब्बती मामलामा नेपाल सरकार कहीँ कतै चुक्यो भने नेपाल चीन सम्बन्धमा खलल पुग्छ भनिरहेको छ छिमेकी मुलुक चीन। यद्यपि विश्वव्यापी मानव अधिकारको दृष्टिले त्यो विषय कति जायज हो भन्ने बहस पनि चलि नै रहेको छ। अहिले यति बेला 10 मार्चलाई मुक्ति दिवसको रूपमा मनाउँदै तिब्बतीहरूले देखाउने गरेको प्रदर्शनको रूपमा राजधानी काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानहरू प्रभावित बन्ने गरेका छन्। यसले गर्दा सरकारले सुरक्षा सतर्कताको कसरत गर्नु परेको छ। अहिले
तथाकथित तिब्बती स्वतन्त्रताको इस्युजलाई समातेर चीनलाई प्रेसराइज गर्न चाहन्छन्। त्यसको निम्ति सबभन्दा उपयुक्त थलो भनेको यसो हेर्दाखेरि, झट्ट हेर्दाखेरि यो हाम्रो जुन भू रणनैतिक जुन अवस्था छ, 1400 किलोमिटर लामो साँचीमा जोडिएको मुलुक छ। नेपालले उदारतापूर्वक इभन टिबेटियनहरूलाई पनि त्यो शरण दिएको छ। उनीहरूलाई आवतजावतको निम्ति भनौँ न इन्डियामा रहेका कतिपय टिबेटियन शरणार्थीहरू पनि हाम्रो यो उदारतालाई दुरुपयोग गरिरहेका पनि छन् होइन। त्यसलाई र यहाँ आएर मुलुकको स्थापित फरेन पोलिसीका बरखिलाफमा उनीहरूका गतिविधिहरू भइरहेको संवेदनशीलता त छन् नै अब होइन। यहीँ पनि तपाईँको ओलम्पिक गेमको आसपासमा जे जस्ता प्रदर्शनहरू भए, यहीँ पनि कतिपय त्यो आत्मदाह गर्ने कोसिसहरू पनि भएका छन् होइन। त्यसले गर्दाखेरि
तिब्बतियन क्याम्पहरूको कुरा।
यी जुन प्रयत्नहरू भएका छन् ती प्रयत्नहरूले कतै यसले चाहिँ के भनेदेखि उग्र रूप नलिदियोस् होइन। त्यो चाहिँ नेपाल अब दुनियाँदारलाई थाहा छ कि नेपाल अहिले सङ्क्रमण कालमा गुज्रिराखेको छ। त्यो सङ्क्रमण कालका आफ्नै राष्ट्रिय दायित्व छन्, राजनैतिक शक्तिका, राज्यका आफ्ना उनीहरूका आफ्ना कामहरू छन्। कतै ती कामहरू सुल्झाउने क्रममा यी यस्ता कतिपय कुरोहरूमा ध्यान नपुगेर कतै अरूले दुरुपयोग नगरोस् भन्ने उनीहरूको चासो मात्रै हो।
राजधानी काठमाडौँमै तिब्बतीहरूको आत्मदाहले नराम्रो सन्देश प्रवाह गर्ने गरेको छ। यसले नेपालमा अन्तर्राष्ट्रिय चलखेलको एउटा पाटो उधेरिएको छ। अझ खुल्ला सिमानाका कारण खुले आम प्रवेशको फाइदा उठाउँदै तिब्बतियन क्रियाकलापहरूले प्रश्रय पाइरहेको भन्दै शङ्काको दृष्टिले हेरिएको छ। अहिले
टिबेट इस्युलाई जुन तपाईँले उठाउनुभयो अथवा जुन कुरा भन्नुभयो त्यो साँचो कुरा हो। अब यो विषय एउटा खास भन्यो भने चीनको एउटा आन्तरिक मामला पनि हो, तर अब हामी छिमेकी भएको हुँदाखेरि त्यो विषयले कहिले कता हामीलाई पनि तान्दो रहेछ र त्यसमा पनि अब यो फ्री टिबेट मुभमेन्ट र अब चीन विरोधी गतिविधिहरू अब नेपालभित्र गरिदिँदाखेरि जुन राम्रो सम्बन्ध हाम्रो चीनसँग रहँदै आएको छ त्यसले निश्चय नै चिसोपना ल्याउनुको लागि चाहिँ नै काम गर्छ जस्तो मलाई पनि लाग्छ। यो सतहमा देखिँदाखेरि त अब जस्तो प्रदर्शनहरू हुन्छन् होइन, जस्तो अब चाइनाको विरुद्धमा नाराहरू लगाउने अनि फ्री टिबेटको वकालतहरू गर्ने, यी त एउटा सैद्धान्तिक एउटा प्रदर्शनको कुराहरू भए। र अर्को साह्रै चाहिँ नि अब तपाईँको चित्त नबुझ्ने अथवा राम्रो नलाग्ने पक्ष भनेको जस्तो गएको वर्ष आत्मदाह गर्ने प्रयास भयो।
तिब्बती क्याम्पलाई नै गैर कानुनी गतिविधिको अखडाको रूपमा लिने समेत गरिएको छ। यसैले पनि यी क्षेत्रहरूलाई खतराको संज्ञा दिँदै सुरक्षा बढाउनु पर्ने महसुस हुने गरेको छ। अझ दर्ता बिना नै अवैधानिक रूपमा सञ्चालित हजारौं गुम्बाहरूले यस्तो शङ्कालाई तथ्य थप्ने काम विश्लेषण गरिएको छ।
गभर्मेन्टले कन्ट्रोल त गरेको छ, तर उनीहरूको कन्ट्रोल भन्दा नि बाहिर कस्तो हो नि, हाम्रो खुला बोर्डर छ होइन नेपाल र भारतको बिचमा, र यिनीहरू जब यहाँ त्यस्तो सेन्सिटिभ बेला आउँछ उनीहरू इन्डियाबाट आउँछ धेरै जसो। यहाँ बस्ने तिब्बतियनहरूले त्यति ऊ चाहिँ गरेको छैन, डिस्टर्ब चाहिँ गरेको छैन जति बाहिरबाट आएर। अनि अहिले पनि हुलका हुल आइरहेका छन् है, मार्च 10 तारिक, र उनीहरूले चाहिँ यो बेलामा चाहिँ अनेक किसिमका चाहिँ उयोहरू गर्ने चाहिँ नेपाल र चिनको बिचमा चाहिँ सम्बन्ध चिस्याउने चाहिँ काम चाहिँ गर्न लागेका थिए। तर गभर्मेन्टले अलिकति सेक्युरिटी चाहिँ टाइट गरेको छ, त्यसले गर्दाखेरि उनीहरूले जति इच्छा चाहेको थिए त्यो गर्न पाएको छैन। यो खुला बोर्डर नै हाम्रो लागि सबभन्दा ठुलो समस्या भएछ, किनभने यो इन्डियालाई मात्रै होइन, यो खुला बोर्डर चाहिँ धर्मशालासम्मलाई पनि खुला भएको छ कि त्यहाँबाट अनि तिब्बतियनहरू अनि अनेक किसिमका गतिविधि लिएर हाम्रो दुई देशको बिचको सम्बन्धलाई चिस्याउने काममा चाहिँ उनीहरूले ठुलो चाहिँ भूमिका खेलेका छन्। यो चाहिँ मेरो विचारमा यो बोर्डर चाहिँ रेगुलेट गर्नुपर्छ। यो नगरिकन हाम्रो यो समस्या चाहिँ कहिले पनि समाधान हुँदैन।
यसरी प्रश्न उठेको छ, धार्मिक र सांस्कृतिक आवरणमा कोही कसैको प्रभाव विस्तारको प्रयोगस्थल त बनिरहेको छैन हाम्रो देश? अनि यसै कारणले नै चीनसँगको कूटनैतिक सम्बन्धमा खिया लगाउने काम त भइरहेको छैन?
दुईटै मुलुकका राज्य सरकार या जनताको तहमा समस्या छैनन्। समस्या नेपालको जुन भूराजनैतिक अवस्था छ त्यो भूराजनैतिक अवस्थालाई एक्सप्लोइट गरेर केही अवाञ्छित शक्तिहरूले खेल्न कोसिस नगरेका होइनन्। उनीहरूको अलिक भल्नरेबल पार्ट भनेको चाहिँ टिबेट हो। र यो जुन हाम्रो साँचीमा जोडिएको छ नि, त्यो साँचीमा जोडिएको हाम्रा सामाजिक सांस्कृतिक सम्बन्ध नि सीमा वारिपारीका होइन मुलुक भएको कारणले गर्दाखेरि यसका ती प्रभावहरू पनि रहने कारणले गर्दाखेरि यहाँबाट कुनै अवाञ्छित शक्तिले दुरुपयोग नगरोस् भन्ने उनीहरूको चाहना हो।
सङ्क्रमणकालले सबै कुरालाई छायामा पारिरहेको बेला लुकीछिपी हुने गैर कानुनी क्रियाकलापको डर झनै बढेको छ र सुरक्षा चासोको डिग्री चढिरहेको छ अहिले। यसबाट प्रष्ट भइरहेको छ कि अवैध क्रियाकलापहरूको असर नेपालले बेकारमा भोग्नुपर्नेछ।
विभिन्न गुम्बाहरू छन्, अब जस्तो नेपाली कम्युनिटी, हाम्रो बुद्धिस्ट कम्युनिटीले खोलेको गुम्बाहरू र टिबेटियन कम्युनिटीले खोलेको गुम्बाहरू तपाईँले तुलना गर्नुभयो, हेर्नुभयो भने हाम्रो गुम्बाहरूको अवस्था अत्यन्तै जीर्ण छ, राम्रोसँग व्यवस्थित हुन सकेका पनि छैनन् र चरम आर्थिक अभाव त्यहाँ झेलेको देखिन्छ भने जस्तो टिबेटियन कम्युनिटीहरूले चलाएका गुम्बाहरू हेर्नुभयो भने अत्यन्तै सम्पन्न जस्तो पनि देखिन्छ, व्यवस्थित देखिन्छ। र अब यो त्यसको पछिल्तिरको आर्थिक स्रोत के हो भन्ने कुरा निश्चय नै नेपाल सरकारले खोजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसबाहेक पनि अब हामीलाई ठ्याक्कै जानकारी त छैन, तर अब त्यो भित्र विभिन्न किसिमका गतिविधिहरू सञ्चालन हुन्छन् भन्ने चाहिँ सुनिन्छ, तर त्यसको प्रत्यक्ष रूपबाट म आफूले नदेखेको हुँदा त्यो बारेमा चाहिँ म धेरै अब बोल्न चाहन्न। तर निश्चय नै ती गुम्बाहरू पनि नेपालको नियम कानुनको दायराभित्र आउनुपर्छ।
अब एकैछिन विश्राम, त्यसपछि हामी तिब्बती समस्याको समाधान लगायतका विषयहरू लिएर आउनेछौँ।